बुढा जुनको फ्यान भयो त्यही हुने के। आफ्नो बुढा चाहिँ अर्जेन्टिना भयो, अर्जेन्टिना हुने, म त हुन्न। मेरो बुढा अर्जेन्टिना हो, म त पोर्चुगल हो।
पोर्चुगलको दुईटा प्लेयरको नाम भन त।
दुईटा त होइन, एउटासम्म थाहा, अब अरू खोज्छु। क्रिस्टियानो।
नाम त भन्न आउँदैन।
Cristiano Ronaldo.
नाम त भन्न यस्तो गाह्रो छ।
क्रिस्टियानो रोनाल्डोको फ्यान हो म आजबाट। अब भोलि जर्सी किन्छु। त्यही हो। मम्मी, तपाईँ कसको फ्यान हो यहाँ भन्नु?
म त मेरो ज्वाइँ जेको फ्यान हुनुहुन्छ, म पनि त्यहीको।
ओ, तपाईँ पनि मसँग मिल्नु भएन, जानु।
हामी अर्जेन्टिना हो, अर्जेन्टिना।
त्यस्तो होइन, अलिकति डिफ्रेन्ट हुनु पर्यो नि।
अनि वर्ल्ड कप कतिचोटि जित्यो?
वर्ल्ड कप कति जित्यो त म रिसर्च गर्छु। भर्खर आज त फ्यान भएँ, भर्खर आज फ्यान भएको छु। अब म रिसर्च गर्छु नि कतिचोटि जितेछ भनेर।
ल, रिसर्च गर्नै पर्दैन।
ओके।
अर्जेन्टिनाका जर्सी नम्बर 10 मेसी भनेपछि तपाईँहरू सबै हामीहरू सबै फ्यान छौँ र त्यस्तै हुनाले जस्तै नेपालबाट कतार र अमेरिका धेरै टाढा होला, तर लियोनेल मेसी नेपाली फुटबल फ्यानको मनको सबैभन्दा नजिक छन्। हाम्रो सबैको फ्यान। रातको 2 बजेको खेल होस् वा बिहानको, आँखा मिच्दै लाइभ हेर्ने नेपाली फ्यानको कमी छैन। मेसीको हरेक ड्रिबलमा नेपाली फ्यानको मुटुको धड्कन रोकिन्छ अनि उनको हरेक गोलमा सिङ्गो नेपाल नै जुरुक्क उठ्छ। हामी त्यति धेरै मेसीको फ्यान। एउटा नेपाली कोठा भित्तामा मेसीको जर्सी र पोस्टर झुन्डिएको छ। एकजना नेपाली युवा मोबाइलमा मेसीको भिडियो हेर्दै अलिकति भावुक र खुसी देखिन्छ। हामी सबै मेसीको फ्यान। हामीले मेसीलाई भगवान त मानेका छैनौँ, तर फुटबलको जादुगर अवश्य मानेका छौँ। उनको खेलले सिकाउँछ जतिसुकै ठुलो सफलता पाए पनि सबै विनम्र कसरी रहने। हामी नेपाली मेसीको फ्यान, हामी सबै मेसीको फ्यान। त्यस्तै हुनाले नेपालका युवा चलचित्र कलाकार अनमोल के.सी पनि अमेरिका प्रस्थान खेल हेर्नको लागि अमेरिका उड्नुभएको छ र उहाँबाट उहाँले केही फोटो भिडियोहरू पोस्ट गर्नुभएको छ। यसले देखिन्छ कि उहाँ पनि एक मेसीको फ्यान हुनुहुन्छ। तपाईँ हामी जस्तै उहाँ पनि मेसीलाई प्रत्यक्ष रूपमा देख्न सक्छु भन्ने कारणले अमेरिका गएको देख्न सकिन्छ र उहाँले फोटो भिडियोहरू पनि स्टेडियमहरूको हालेको पनि देख्न सकिन्छ। यसले देखिन्छ कि अनमोल के.सी आफ्नो अभिनय यात्रालाई केही दिनको लागि विश्राम गर्दै अमेरिका जानुभएको छ र उहाँले खेल स्टेडियमबाट पनि फोटो भिडियोहरू देख्न सक्नुहुन्छ। यसैले अनमोल के.सी पनि मेसीको फ्यान, जस्तै तपाईँ मेसीको फ्यान हुन्छ, म मेसीको फ्यान भने जस्तै आफ्नो आफ्नो खेलाडी तपाईँहरू आफैले चुज गर्न पाउनुहुन्छ। एक घरमा पनि परिवारहरू हुनुहुन्छ, कोही मेसीको फ्यान हुनुहुन्छ त कोही रोनाल्डोको फ्यान, कोही दोस्राको देशको फ्यान, आफ्नो आफ्नो स्वतन्त्र हो। हामी फुटबलबाट मनोरञ्जन लिन सक्छौँ र दिनभरिको थकान मेटाउनको लागि पनि फुटबल हेर्न सकिन्छ। रातिको 2 बजे, 1 बजे, कति बजे म्याच छ भनेर हामी नसोधिकन फुटबलहरू हेरिरहेका छौँ। यो समय फिफा वर्ल्ड कपको हो र यसैले अरू चासोको विषय के छ भने मेसीको गेमहरू र रोनाल्डोको गेमहरू, त्यस्तै अरू अरू खेलाडीहरूको गेमहरू आफ्नो आफ्नो जो जसले आफ्नो आफ्नो फ्यान हुनुहुन्छ आफ्नो गेमहरू छुटाउनु भएको छैन। यसैले लाग्छ फिफा वर्ल्ड कप सबैहरूको लागि विश्वभरि नै चर्चित भएको छ। अब तपाईँ कमेन्टमा भन्नुहोस् हजुर कसको फ्यान हो? मेसी, रोनाल्डोहरू विभिन्न देशका विभिन्न लेजेन्ड खेलाडीहरू हुनुहुन्छ। स्वतन्त्र छ, तपाईँहरू आफ्नै परिवारमा पनि कोही कसैको फ्यान छ भने कोही कसैको। यो विश्वकप यस्तै अहिले चलिरहेको छ। रातिको 12 बजे 1 बजे नसुतिकन पनि हामीले विश्वकप हेरिरहेका छौँ, फिफा वर्ल्ड कप। त्यही सन्दर्भमा नै अनमोल के.सी पनि आफ्नो मेसीको फ्यान हुँ भन्दै मेसीको खेल हेर्नको लागि मात्रै अमेरिका जानुभयो र यसले देखिन्छ कि विश्वमा सबैहरू विश्वमा आफ्ना आफ्ना मान्छेको आफ्नो आफ्नो विचार हुन्छ र आफ्नो आफ्नो फ्यान हुन्छ। यसलाई स्वतन्त्रता छ र तपाईँहरू के के को फ्यान हुनुहुन्छ कमेन्टमा पनि यसो छोडिदिनु होला।